हत्या हिंसा गराउने, उनीहरूलाई संरक्षण दिने केपी ओली लगायत गृहमन्त्री लगायत एसपी डिल्लीराज विष्ट यो देशकै मेन खम्बा रहेछन् जस्तो मलाई लाग्यो। हेर्नुहोस्, केपी ओली भन्दा ठुलो डिल्लीराज विष्ट पो रहेछ। केपी ओलीले के भन्नुहुन्छ कहिलेकाहीँ मेयरको घरमा लास लगियो भन्ने कुरा छ सर। हेर्नुहोस्, यो सरासर झुटो हो। म एउटा प्रत्यक्षदर्शी छु। केपी ओलीले कुन हिसाबले भनेछ सुरेन्द्र विष्टको घरमा लगेर लास आँगनमा राखे, आफूले मुखले भनेको छ।
उहाँ आफैले भन्नुभयो।
त्यसको विरुद्धमा हामी रोडमा उत्र्यौँ। केपी ओलीले के भन्नु भनेदेखि स्थानीय मेयर सुरेन्द्र विष्टको आँगनमा लगी लास राखेको अवस्था, उहाँको घरमा लास नराख्नुपर्ने सर। हामी प्रत्यक्षदर्शी हो, लास उठाउने हामी हो, घटना घटेको दिनदेखि आन्दोलन गर्ने पनि हामी हो। हामीले कुनै त्यो मेयरको घरमा लगेर लास राखेको छैन। यो चाहिँ सरासर झुटो हो। केपी ओली जस्तो जिम्मेवार प्राइम मिनिस्टर एकजना देशको मेन मान्छेले यस्तो भन्नु सुहाउँदैन। रोशनी बमको घरमा गइसकेपछि सर, त्यहाँ गइसकेपछि उनीहरूले त्यहाँबाट 1 बजीतिर गइसके भनेको अवस्था गइसकेपछि भोलिपल्ट मात्रै गाउँलेहरूले खोज्दाखेरि त्यहाँ लास भेटायो, साइकल पनि त्यही भेटायो। साइकल नदीमा फालेको अवस्था थियो, किताबहरू चाहिँ भिजेका थिएनन्। अब तिनीहरूले के भन्छ, रातभरि पानी परेको पनि अवस्था छ त्यहाँ। अब किताब यदि राति नै ऊ गएकी हो, 2 बजे गएको हो भनेदेखि दिनभरि पानी परिरहेछ, त्यो ठाउँमा किताब भिज्नुपर्ने, किताब एक एक गरी मिलाएको अवस्था थियो। किताबहरू अम्बाको सानो पोलिथिनलाई चाहिँ तिनीहरूले साइडमा राखेको थियो, साइकल तल थियो, लास चाहिँ त्यो खोलाको पारी थियो।
ए, किताब भिजेकै थिएन।
किताब कतै भिजेको थिएन। किताब त अब त्यहाँ सार्वजनिक मुचुल्का उठाउने बेला त्यहाँको वडाको प्रतिनिधि त्यसको लागि प्रमाणै खोज्नुहुन्छ भनेदेखि त्यहाँको जनप्रतिनिधि छन्, थुप्रै मान्छेहरू थिए त्यो ठाउँमा। किताब चाहिँ भिजेको अवस्थै थिएन। उनीहरूले रातभरि पानी पर्यो, त्यो किताब हुनसक्छ त्यहाँ घटना घटाइसकेपछि तिनीहरूले त्यत्तिकै थन्क्याएर राखेको अवस्था जस्तो लाग्छ किताब हेर्दाखेरि। अनि भोलिपल्ट थाहा भएर उनीहरूलाई जिपर्का झिकाउँदा समेत स्थानीय एकजना व्यक्तिले भनेको छ, एकजना बहिनीले जिपर्कामा सोद्धाखेरि, बम दिदीबहिनीहरूलाई सोद्धाखेरि उनले के भनेको छ भन्दाखेरि त्यो ठाउँमा साइकल त्यही छ भनेदेखि लास पनि त्यही आसपासमा होला नि भनेर बबिता बमले भनेको अवस्था छ सर। त्यसलाई कसरी थाहा भयो त, त्यो घटनाको बारेमा कसरी थाहा भयो? यो कुरा बडा अचम्मको छ सर। हेर्नुहोस्, अचम्मै लाग्छ आफूलाई सुन्दा नि भन्दा नि अचम्मै लाग्छ। लासको अवस्था हेर्दाखेरि नाजुक अवस्था थियो, साइकल एकातिर थियो, अम्बाको रुख एकातिर थियो, अब अम्बाको दाना एकातिर थियो, किताब एकातिर थियो। रातभरि पानी परेको अवस्था, लासमा पनि कुनै अवस्था त्यस्तो थिएन कि त्यो ठाउँमा बलात्कार भएको हो, त्यो ठाउँमा मर्डर भएको हो भन्ने अवस्था चाहिँ लासको पनि थिएन। हेर्नुहोस्, टुप्लुक्क अवस्थामा राखेको थियो, न माटो लागेको थियो न के लागेको थियो।
तपाईँ जानुभयो त्यहाँ?
मैले देखाएको थिएँ, हामी पछि गएको हो। हामी गाउँलेले सबै थाहा भइसकेपछि मैले पनि अब त्यो ठाउँमा घटना घटेको थाहा पाएर हामीहरू पनि त्यो लासको अवस्था चाहिँ देखेको अवस्था हो।
बलात्कार त्यो ठाउँमा भएको होइन?
त्यो ठाउँमा कुनै पनि हालतमा भएको होइन। यो चाहिँ ठोकुवा ग्यारेन्टी प्रमाणहरू त के भन्ने सर, एसपी डिल्लीराज विष्ट सरले नै हटाइसक्नु हो भनेदेखि प्रमाणको लागि त मैले के दिनु सक्छु। तर वास्तविक घटना त्यो ठाउँमा भएको होइन। घटना घटेको चाहिँ जुन ठाउँमा त्यो बहिनी निर्मला बहिनी गई,
के के प्रमाणहरू चाहिँ हटाउनु भयो उहाँले?
हटाउनुको लागि पुरै हटाउनु भयो उहाँले। त्यो ठाउँमा घटनास्थल मुचुल्कादेखि मुचुल्का प्रतिवेदन, उसले लगाएका लुगाहरू, उसले लगाएका जुनसुकै अवस्थाका लुगाहरू, अन्य अन्य सबै प्रमाण चाहिँ उहाँले धोएर हटाइदियो सर। हेर्नुहोस्, पानीले पखालेर नै लगेको अवस्था हो त्यो ठाउँमा। एकदमै अवस्था नाजुक नै थियो। अब त्यस्तै हो। यहाँको मेयर साहबको कुरा गर्दाखेरि मेयर साहबले घटना यो ठाउँमा भयो भन्दा पनि मेयर साहबले त्यति चासोको विषय दिनु भएन, जानु भएन, सर्पले काटेर मरेको होला भनेर भन्नसम्मका अभिव्यक्ति मेयर साहबले दिनुभयो। स्थानीय सुरेन्द्र विष्ट जो भीमदत्त नगरका मेयर हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ अप्ठ्यारो स्थिति लागेको अवस्था हो, किन उहाँले त्यस्तो भन्नुपर्ने होइन। भीमदत्त नगरमा भएको घटनालाई एउटा मेयरले त्यस्तो भन्नु सुहाउँदैन, बरु सान्त्वना दिनुपर्ने हो, जानुपर्ने अवस्था हो। त्यस्तो हो। हेर्नुहोस् सर, त्यो ठाउँबाट लास उठायो। त्यसपछि हामीले अब त्यो अञ्चल अस्पतालमा धरनै दियौँ। धरना दिएर पनि ठोस प्रमाण केही पनि निक्लेन। एउटा कुन नक्कली मामाले त्यो ठाउँमा साइन गर्यो कागजमा लास उठाउने बेला, त्यो पनि अब छानबिनको दायरामा छ अहिले। अब उहाँको मृतकको बुवा पन्तजी बाहिरी हुनुहुन्थ्यो इन्डियातिर, भोलिपल्ट मात्रै आउनुभयो, पछि आउनुभयो। त्यसपछि यहाँ विभिन्न चलखेलले लास उठाइयो, केही सम्झौता गरियो यिनीहरूलाई लोभ लालचमा गरी नक्कली मामा बनेर।
अब घटनाको अवस्था हेर्दाखेरि वास्तविक बम दिदीबहिनी रोशनी बम र बबिता बम र एसपी दिल्लीराज विष्टलाई कानुनी कटघरामा त्यो जनतासँग प्रत्यक्ष कुराकानी, जनतासँग मनका कुरा खोलेर मात्रै काम छैन कि तिनीहरू तिनटैलाई कारबाहीको दायरामा जसरी हामीले कुनै अपराध गर्दाखेरि प्रहरीले एउटा सानो सूक्ष्म तरिकाले अनुसन्धान गरेर हाम्रो खुट्टाको तलियामा आल्पिन गोदेर जब हामीहरूलाई एउटा हरेक सेक्टरबाट ठोस प्रमाण लिनुको लागि यातना दबाब दिएर पनि सत्य तथ्य बाहिर निकाल्छ, त्यस्तो चाहिँ दिल्लीराज विष्ट, बबिता र रोशनी बमलाई तिनटैजनालाई मेन कानुनी दायरामा ल्याएर राम्रोसँग कुरा बोलाउनु र उहाँबाट राम्रोसँग सोधपुछको दायरामा ल्याउने हो भनेदेखि यो घटना सत्य तथ्य बाहिर निस्कन्छ, होइन भनेदेखि यहाँ कुनै पनि अवस्थामा यो घटना सत्य तथ्य बाहिर आउँदैन। आउनु त थुप्रै टोली आइरहेछ, कहिले एआइजीको टोली, कहिले डिआइजीको टोली, कहिले प्रदेशका मन्त्रीको टोली आउँछ त, तर सत्य तथ्य बाहिर निस्कँदैन सर। किनकि घटना घटेको आज 75 समथिङ 80 दिन हुँदा पनि अहिलेसम्म कुनै पनि ठाउँबाट त्यस्तो ठोस प्रमाण भेटाएको छैन। डिएनए परीक्षण गर्छन्, के थाहा, हामीलाई त यस्तो लाग्छ कि वास्तविक निर्मलाको डिएनए पुगेको हो कि होइन भन्ने कुरामा हामी कञ्चनपुरका जनता अझै पनि शङ्कास्पद नै छौँ। किनकि उनीहरूले त्यसको कपडा पखाल्यो, शरीर पखाल्यो, हरेक चिज प्रमाण पखाल्यो भनेदेखि त्यो डिएनए निर्मलाको नभइकन कसै अरूको पनि पठाएको हुनसक्छ भन्ने हाम्रो धारणा छ। यसको लागि स्थानीय सरकार, डिएनए परीक्षण केन्द्र, प्रयोगशाला विधि विज्ञान, त्यसमा त्यसले लगाएका यहाँबाट पठाएको सिल मुचुल्का के कस्तो हुन्छ त्यो पनि छानबिन गरेर उसको आमाबाट डिएनए हो कि होइन भन्ने प्रमाणित गरिदियो भने हामीलाई खुसी लाग्थ्यो। अब अवस्था हेर्दाखेरि कञ्चनपुर लगायत देशैभरि अहिले चर्चाकै विषय छ र अहिले पनि केपी ओलीले के भन्नुहुन्छ, कहिलेकाहीँ मेयरको घरमा लास लगियो भन्ने कुरा छ सर। हेर्नुहोस्, यो सरासर झुटो हो। म एउटा प्रत्यक्षदर्शी छु। केपी ओलीले कुन हिसाबले भनेछ, सुरेन्द्र विष्टको घरमा लगेर लास आँगनमा राखे, आफूले मुखले भनेको छ।
उहाँ आफैले भन्नुभयो।
त्यसको विरुद्धमा हामी रोडमा उत्र्यौँ। केपी ओलीले के भन्नु भनेदेखि स्थानीय मेयर सुरेन्द्र विष्टको आँगनमा लगी लास राखेको अवस्था, उहाँको घरमा लास नराख्नुपर्ने सर। हामी प्रत्यक्षदर्शी हो, लास उठाउने हामी हो, घटना घटेको दिनदेखि आन्दोलन गर्ने पनि हामी हो। हामीले कुनै त्यो मेयरको घरमा लगेर लास राखेको छैन, यो चाहिँ सरासर झुटो हो। केपी ओली जस्तो जिम्मेवार प्राइम मिनिस्टर एकजना देशको मेन मान्छेले यस्तो भन्नु सुहाउँदैन सर। हेर्नुहोस्, यसमा चाहिँ बडा दुखी लाग्यो। अनि मेयर चाहिँ यहाँबाट काठमाडौँ गएर बिरामी छौँ भन्दै काठमाडौँ गएर त्यहाँ केपी ओलीकै शरणमा गएर मलाई यसो यसो गरिरहेछ, धम्किरहेछ, मेरो घर फोडिरहेछन्, मेरो घरमा लास राखियो भन्ने कुराहरू सायद अब कुन मिडियाबाट गयो, यो चाहिँ गलत हो। देशको जिम्मेवार व्यक्तिले यस्तो भन्नु सुहाउँदैन। हेर्नुहोस्, कुनै घरमा राखेको छैन, दाह संस्कारको लागि आन्दोलन भइसकेपछि सिधै महाकाली लगेको अवस्था हो, त्यस्तो चाहिँ छैन। अब एसपी दिल्लीराज विष्ट सायद यो देशकै प्राइम मिनिस्टर भन्दा नि ठुलो रहेछ। उहाँको पावरको कुरा गर्ने हो भनेदेखि एकदमै यो अब भन्नै सकिन्न कि कति पावर रहेछ भन्ने कुरा। गृहमन्त्री र केपी ओली त्यसको अन्डरमा छ, त्यही भएर यो घटना बाहिर आएको अवस्था होइन, मलाई त्यही लाग्छ। संरक्षणको कुरा गर्ने हो भनेदेखि कसैले हिलाउन सक्दैन एसपी दिल्लीराज विष्टलाई, तिनकै संरक्षणमा परेका बम दिदी बहिनी। अब हामीले सुनेको कुरा पहिला पनि त्यो ठाउँमा जान्थ्यो, आउँथ्यो, खान्थ्यो भन्ने कुराहरू छ। त्यसको लागि
भनेपछि तपाईँको विचारमा विष्टलाई चाहिँ कसले संरक्षण गरिरहेको छ त?
विष्टलाई संरक्षण गर्ने केपी ओली, गृहमन्त्री राम थापा बादल लगायत देशैका मेन मेन मान्छेहरूले संरक्षणै गरिरहेछ, यसमा दुई मतै छैन सर। हेर्नुहोस्, जहिलेसम्म एसपी दिल्लीराज विष्टलाई कानुनी कटघरामा खुट्टाको तलियामा आल्पिन गोदेर अन्तर्वार्ता लिइँदैन तबसम्म यो सत्य तथ्य बाहिर आउँदैन सर। पावरफुलै भएर मात्रै यो घटना लुके छिपेको अवस्था हो। अब बम दिदी बहिनीहरूलाई जिपर्कामा बोलाएर बिहान बोलाउने, साँझ घरमा पुगाउने, प्रहरीकै गाडीले घटना घटेकै दिनदेखि पनि उहाँलाई संरक्षण दिने अनि एक।